भइसकेको एउटा जनप्रतिनिधि भएको कारणले गर्दाखेरि डे वनदेखि आजको अन्तिम दिनसम्म पनि मैले गरेका सम्पूर्ण काम क्रियाकलापहरू खुल्ला पानासह तपाईँहरूको बिचमा छ। मैले इमान्दारीपूर्वक यो निर्वाचन क्षेत्रका जनताहरूको हितमा बिना स्वार्थ, निसङ्कोच, निरन्तर रूपमा कुनै पनि दिन मैले यो निर्वाचन क्षेत्र छोडिनँ र हरेक समस्याहरूसँग नजिक रहेर जनताहरूसँग अन्तर्क्रिया, छलफल, बहसको माध्यमबाट यहाँको स्थानीय तहका आदरणीय जनप्रतिनिधिहरूसँग सहकार्य गरेर मैले प्रदेश, सङ्घ र सङ्घीय सरकारहरूको बिचमा समन्वय गरेर आवश्यक चाहिँ समन्वय र सहजीकरण गरेर हरेक विकास निर्माणको काममा मैले आफूलाई प्रस्तुत गर्ने प्रयत्न गरेको छु। हरेक यो क्षेत्रभित्रको सामाजिक विकासका सँग सम्बन्धित विषयहरूमा र सांस्कृतिक सम्पदाहरूको संरक्षणको सवाल, त्यसको प्रवर्धनका निम्ति थुप्रै ऐतिहासिक कामहरूलाई अगाडि बढाउने प्रयत्न गरेको छु। त्यस कारणले गर्दाखेरि र म एउटा विधायकका रूपमा हिजो पहिलो कार्यकालमा सहभागी बनिरहँदाखेरि, प्रदेश सभा सदस्यका रूपमा अगाडि बढिरहँदाखेरि हामीलाई आवश्यक पर्ने झन्डै 99वटा कानुनहरूमध्ये 2/3 कानुन हामीले निर्माण गर्न सफल भएका छौँ। 1/3 कानुन निर्माण गर्न बाँकी छ। मैले हिजो प्रतिबद्धताका रूपमा अगाडि सारेका जति पनि प्रतिबद्धताहरू छ त्यो अधिकांश पुरा भएका छन्। कतिपय प्रतिबद्धतामा उल्लेख नगरिएका विषयहरूलाई पनि मैले आफ्नो दायित्व, जिम्मेवारी र आवश्यकता, औचित्यताका आधारमा कार्यक्रमलाई ल्याएर हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। यस कारणले गर्दाखेरि हिजो पहिलो कार्यकालमा गरिएका कामहरूका अधुरा पक्षहरूलाई पुरा गर्नको निम्ति र अब सङ्घीयतालाई अझ बलियो बनाएर अगाडि बढ्नको निम्ति नेपालको संविधानले व्यवस्था गरेको एकल अधिकार, साझा सूचीका अधिकार अन्तर्गत प्रदेशलाई बलियो बनाएर अगाडि बढ्नको निम्ति हामीले आवश्यक पर्दाको अवस्थामा सङ्घीय सरकार र सङ्घीय चाहिँ जुन चाहिँ सभा छ त्योसँग पनि आवश्यक हामीले चाहिँ समन्वय र सहजीकरण गर्नुपर्ने आवश्यकता छ। हामीले द्वन्द्व गर्न चाहँदैनौँ, तर सहज ढङ्गबाट सकारात्मक दृष्टिकोणसहित हामीले प्राप्त गरेको यो प्रादेशिक अधिकारहरूलाई सुरक्षित गर्नका निम्ति हामी लाग्नुपर्ने आवश्यकता छ। राजनैतिक रूपमा, प्रशासनिक रूपमा, वित्तीय हिसाबले सङ्घीयता पूर्ण रूपमा कार्यान्वयनमा हामीले ल्याउनका निम्ति सफल भएका छौँ। अब हामीले यो अधिकार क्षेत्रको विषयमा रहेका विवादहरूलाई निरूपण गरेर बागमती प्रदेश सरकारलाई अझ बलियो बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यो काम पुरा गर्नका निम्ति यो प्रदेश सभाको 7-1बाट कलम चिन्हमा मतदान गरेर मलाई विजय गराउनका निम्ति म अपिल गर्न चाहन्छु। आज हाम्रो बीचमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीको गठबन्धन कायम गरेर अगाडि बढेको स्थिति छ। आज सारा हाम्रो निर्वाचन क्षेत्रको गाउँ टोल बस्तीहरूबाट गठबन्धनका उम्मेद्वारलाई जिताउनको निम्ति जुन खालको माहौल निर्माण भएको छ, यो निर्माण भएको माहौललाई जोगाउँदै अब थप जनताको बीचमा हामीले गठबन्धनका उम्मेद्वारलाई जिताउनका निम्ति यो त्यो पार्टी नभनिकन गठबन्धनको उम्मेद्वारलाई जिताउनेछौँ। गठबन्धनभित्रका